नमस्ते साथीहरू, स्वागत छ मेरो च्यानलमा, गीता प्रधान अफिसियल च्यानलमा। हजुरहरू सबै सन्चै राम्रै हुनुहुन्छ होला भन्ने आशामा भिडियो स्टार्ट गरेछु साथीहरू। आज चाहिँ मैले मेरा मकै लगाएको हजुरलाई अस्ति अस्ति देखाएको थिएँ, मकै उम्रेछ, म आज देखाउन जाँदैछु साथीहरू। यति राम्रो उम्रेछ मकै, यति राम्रो भयो। आज पहिलाको मकैमा मल हाल्छु अनि अहिलेको म पछि उम्रेको मकैमा चाहिँ पानी हाल्न जाँदैछु। मकै उम्रेको हजुरलाई देखाउन जाँदैछु साथीहरू। मैले रोपेको मकै हजुरलाई देखाउन जाँदैछु, हेर्नुहोला साथीहरू। प्यारी काली कलौटी छोरीले रोपेर गएको फुल यस्तो दामी फुलेछ, हेर है छोरी, तिमीले रोपेको फुल यस्तो दामी भयो, पिङ्क कलरमा, यो कस्तो दामी फुले ह, कस्तो राम्रो भयो हेर है, तिमीलाई देखाइदिएको होस्। कलरमा दामी फुलेछ साथीहरू, ल हेर्नु, मेरो छोरीले लाएर गएको फुल यस्तो दामी फुले ह, भान्टा कलर छ, यस्तो दामी फुले है भान्टा कलरमा। यति राम्रो छ कि यो फुल, दामी फुले छ, रातो त्यो टाउकोमा लाउँछ नि बिहा पार्टीमाहरू, यस्तो फुलको त्यस्तै भयो, कस्तो राम्रो यो। हेर छोरी, हेर्नु साथीहरू, मेरो छोरीलाई पनि देखाइदिएको है, मेरो साथीहरू सबैजनालाई हेर्नु होला, हजुरको घर पनि फुल्यो होला यस्तै फुल। र मलाई चाहिँ अति मनपर्ने भएर हजुरहरूलाई पनि देखाएको साथीहरू, हेर्नु होला। अब म चाहिँ साथीहरू यो साग के भएको हेर्नु त, यस्तो दिनदिनै पानी हालेर नि खरानी हाले चाहिँ सेतो सेतो के हो यो? अब यो काटेर चाहिँ यो यस्तो सेतो भइसकेछ। यो सागलाई काटेर चाहिँ म अब मुला लिएर आएर मिसाएर यसलाई धोई पखाली गरेर अनि गुन्द्रुक बनाउँछु है साथीहरू। अब यो खाँदा खानै मन लागेन, यस्तै फुली पनि सक्यो, फुली पनि सक्यो। अनि यो पात चाहिँ के भएको यस्तो सेतो, खरानी हाले चाहिँ, मैले खरानी हालेकै छैन, दिनदिनै पानी हाल्दा पनि यस्तो भइरहेको के यो के भएको यो सागलाई। अब म धोई पखाली गरेर काटेर अब चाहिँ मैले सिन्की बनाउँछु साथीहरू। कस्तो हुन्छ है मैले बनाएको सिन्की। मैले चाहिँ साग काटिसकेँ साथीहरू, यति भयो। अब यसलाई मजाले बाल्टीमा राखेर छल्ती धारामा धुन्छु। त्यसपछि बजारबाट 2-3 किलो 5 किलो जति मुला लिएर आएर यसमा मिसाएर गुन्द्रुक सिन्की के के भन्नुहुन्छ साथीहरू, हामीले त पहाडमा सिन्की भन्थ्यौँ, बनाउँछु। राखेर धुन्छु अनि बनाउँछु, सुकाउँछु। आज सुकाएर भने भोलि बनाउँछु। धारो पनि सानो आउँछ है, छतमा राखेको धारो सानो आउँछ कि, कथेर भरिन्छ है यो। तल जान धो भएर यहाँ माथि नै गरेको छतमा चाहिँ वाइ वाइ चाउचाउ, अनि यहाँ छ म्याक्रोनी, त्यसपछि यहाँ छ चना। यस्तो मिसाएर नास्ता बनाउने हो साथीहरू। हालिसकेछु पानीमा म्याक्रोनी र चाउचाउ हाल्ने, अनि पछिबाट चना भुट्ने, चना र चाउचाउ म्याक्रोनी सँगै भुटेर खाने साथीहरू। अब नास्ता म्याक्रोनी र चाउचाउ।
चाउमिन मेरो पाकिसक्यो साथीहरू। ए खुर्सानी पुरामा बेसार राखिदिने, अनि यो पिसेको मसला, त्यसपछि चना यसैमा हालिदिने। त्यसपछि मैले यो सौँफहरू, जिरा, धनियाँ मिसाएर पिसेको, यो पिसेर राखेको मरिच टिमुर सबै हालेर मिसाएर राखेको यो चाउचाउमा अनि फेरि यो माइक्रोनीमा एकदम मिठो हुन्छ कि चनामा यति थोरै हालिदियो भने त्यो हालेपछि टेस्टी हुन्छ साथीहरू। यसैमा यो राखिदिनु चाउचाउ र माइक्रोनी। नास्ता तयार भयो साथीहरू, खाना आउनु। प्याज छ, यसमा प्याज राखिदिने मजाले सर। अर्कोमा पनि प्याज राखिदिन्छु सर। स्पेसल नास्ता बनाएको है साथीहरू, मेरो लागि स्पेसल भयो है। चना, चाउमिन, ए चाउचाउ, वाइवाई चाउचाउ अनि माइक्रोनी। पहिलोचोटि यहाँ हाम्रो पति परमेश्वर गणेशलाई चाख्न दिउँ कस्तो भएछ। कति झुन्नाएको र
बुढीले बनाएको भने देखाइदिनु पर्ने।
मिठो भएछ कि नै पहिला भन्नु न।
दामी छ, दामी,
साँच्चै हो कि झुट बोलेको हो?
एकदम राम्रो छ,
भगवान् कसम भन्नु त, साँच्चै मिठो छ।
कसम मिठो छ।
ल बुढालाई मिठो भएपछि त मलाई त्यसै मिठो भयो, धन्यवाद। अनि अब यो है साथीहरू मेरो केराको पातमा खान लागेको है। 1 2 3 गो साथीहरू। एक गाँस खाएर टेस्ट थाहा पाएन, दामी भयो। तर मेरो मकै चाहिँ कस्तो उम्रेछ है साथीहरू। अस्ति नै हजुरलाई मैले लागेको देखाएको थिएँ नि, सरर हरियै मकै उम्रेछ मेरो मकै, हरियै हरियै भयो। अब अझै एक हप्तामा खनेर मल हालिदिने भने दामी हुन्छ साथीहरू। मकै चाहिँ यत्रो छ, अब यसमा मल हाल्न जाँदैछु।
सब्सक्राइबर होइन म।
हामीहरू सब्सक्राइबरहरू
अनि तपाईँ यस्तै गर्नुहुन्छ?
कस्तो गरेको छु र, माया गरेर नजिकै आइरहेछु त,
सब्सक्राइबरलाई भेट्न नि आउनुहुन्न। सब्सक्राइबर भेट्न
बोल्नु न, म नजिकै।
बोल्नु त के गर्नु छ र?
धेरै खुसी भएर आएको के सब्सक्राइबरहरू।
अनि thank you thank you thank you, धेरै धेरै धन्यवाद। यो नाखे केटीलाई पनि, नाखेकी साथीलाई पनि धेरै धेरै धन्यवाद। अरू केही छ बोल्न भन्न केही छ?
Welcome. अरू केही छ?
सब्सक्राइबरसँग भेटेपछि फोटो खिच्न नआउने मान्छे
फोटो खिच्न नआउने भिडियो बनाइदिइरहेको छु त, के को भयो? ए बोल, के के बोल्न छ?
अब भ्लगमा जान्छ होला सायद यो पनि।
गइहाल्छ नि यो त।
टुई पारामा टुई टुई यसले यसलाई बिलाई फलो गर्नु,
अब यसले यसलाई बिले बेलाई
ट्याप ट्याप
सब्सक्राइब गर्नु
सब्सक्राइब गर्नु ल।
टक्क पारामा।
सबैले माया गरिदिनु होला भ्लगमा।
यो के हो?
त्यही त हो नि, माया गरिदिनु होला, यस्तो गरिदिनु होला।
माया गरिदिनु होला।
लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न कहिले नै नबिर्सिनु होला हेरिसकेपछि।
Thank you thank you thank you thank you thank you. ल धन्यवाद। चाहिँ साथीहरू यो खनेर खनेर यसरी जरा जरामा मल हालिदिँदैछु मकैको जरामा। यो ठुलोवाला मकै हो, यता पनि छ। हरियै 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 भएछ है साथीहरू। मकै यस्तो दामी भएछ हरियो, तर फल्न चाहिँ कस्तो फल्छ है, पुरै उम्रेछ के, लाए जतिको सबै उम्रेछ। बोडीहरू पनि उम्रेछ, बोडी यसरी उम्रेछ बोडी। मैले यति खनिसकेँ साथीहरू। अब चाहिँ म मल हाल्न जाँदैछु। यसरी यहाँ पर पर एक चम्चा मल हालिदिन्छु साथीहरू। हल्का फुल्का सिमी पनि फलेका रहेछन् साथीहरू। मकैमा मल हालेर भ्याएँ। सिमी पहिला लागेको छ भयो भए त अहिले त खाइ नसक्नु हुने रहेछ कि साथीहरू। पहिला लागेको उम्रिँदै उम्रेन, पछि लागेको यहाँ एउटा दुईवटा बुट्टामा हेर्नु त कति फलेछ यत्रो। टिपेँ मैले साथीहरूलाई, हेर्नु एउटा दुईवटा बुट्टामा अझै छ यहाँ टिप्नलाई। गाइज मोमो हेर्नु गाइज, मोमो चटनी भात खाने बेलामा कसले खान्छ मोमो गाइज? हामी आमा छोराले खान्छौँ गाइज। हेलो हेलो गाइज, खाइदिनु न मोमो, कुवाममा पारिदिनु न।
खानु ल्याएको त खाने हो नि।
ल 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 गाइज मोमो खाइदिनुस्। कस्तो छ गाइज?
भएर आफ्नो खानु।
दामी छ गाइज। गाइज मोमो खाम। मेरो छोराले राति राति मोमो ल्याएको। हेलो गाइज, दामी छ। को कुनलाई मोमो मनपर्छ साथीहरू कमेन्ट गर्नु होला। मेरो खाना पनि पाक्यो साथीहरू, राति भयो 9 बजिसक्यो। मेरो चाहिँ भात यहाँ भात पाकिसक्यो, अनि यहाँ दाल पाक्यो। दाल चाहिँ थोरै छ, यहाँ तरकारी पनि थियो यति बिचमा तताइदिएको, बाक्लो थोरै छोराले नखाने भएर बाबालाई मात्रै दाल बनाइदियो थोरै। यहाँ चाहिँ सब्जी बनिसक्यो। यो पनि दिउँसो टिपेको सिमीको सब्जी। साथीहरू सबै मेरो खाना पाक्यो, तपाईँहरूले खाइसक्नुभयो होला भन्दै मेरो भिडियो कस्तो लाग्छ साथीहरू कमेन्ट भए नि गरिदिनु होला, हेरिदिनु होला, यसो लाइक गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, मेरो रहर पुरा गरिदिनु होला साथीहरू भन्दै आजलाई बाई बाई। भोलि नयाँ भिडियोमा भेटौँला साथीहरू।